सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, अहिले यो जेनजीको आन्दोलन पश्चात भएको निर्वाचनमा अब कतिको निष्पक्ष तरिकाले निर्वाचन सम्पन्न गरियो भन्ने बारेमा आफ्नो आफ्नो बुझाइ छ। केही मानिसहरूले अब थुप्रै मतपेटिका साटियो यो त्यो भन्नेहरू पनि लगाइराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा होला। मैले चाहिँ यहाँनिर के चिन्ता व्यक्त गर्न आएको भन्दाखेरि यो अहिले म्यान्डेट पाएको पार्टी जसले चाहिँ सरकार बनाउन गइरहेको छ, त्यो पार्टीमा सेलिब्रिटीहरू होइन, कोही गायक गायिका, कोही प्रस्तोता होइन, कोही विभिन्न खालका चाहिँ नि कलाकारिता, सामाजिक अभियान लगायतका क्षेत्रहरूमा पपुलरिटी कमाएर आउनुभएका मान्छेहरू हुनुहुन्छ। उहाँहरूको एउटा चाहिँ नि के छ भन्दाखेरि उसलाई देख्दाखेरि चाहिँ मैले यसो शङ्का मलाई कता कता लागिरहेछ। के छ भने अब सेलिब्रिटीलाई पपुलारिटी चाहिन्छ, हुन त पोलिटिक्स र पोलिटिसियनलाई पनि पपुलारिटी चाहिन्छ नै, तर सेलिब्रिटी र पोलिटिसियनमा के फरक हुन्छ भन्दाखेरि चाहिँ पोलिटिसियनले चाहिँ यथार्थपरक निर्णय गर्नुपर्छ होइन, फ्याक्टमा उभिएर निर्णय गर्नुपर्छ। तर पपुलारिटीको मात्रै पछाडि गइयो भनेदेखि चाहिँ विभिन्न खालका समस्याहरू आउन सक्छ। अब एउटा मैले सङ्केत के देखिरहेको छु भने अब पपुलारिटीको पछाडि लागेर पपुलर बन्नु छ नि त, त्यसो भएको कारणले गर्दाखेरि पपुलारिटीको पछाडि लागेर कतै होइन राजस्व सङ्कलनमा पो समस्या आउला कि भन्ने मलाई लागिरहेछ। राजस्व ट्याक्स मार्फत होइन सरकारले विभिन्न जरिवाना लगायतका दण्ड जरिवानाहरू तिराएर जुन लिन्छ पैसा होइन, त्यो लगायत चाहिँ नि अब प्राकृतिक स्रोत साधनलाई परिचालन गरेर पनि जुन पैसा राज्यको ढुकुटीमा जुन जम्मा हुन्छ त्यो ढुकुटीमा ठुलो गिरावट आउँछ कि भन्ने पिर मलाई कता कता लागिरहेछ। र अब राजस्व सङ्कलन भएन भने, रेभेन्यू जेनेरेट गर्न सकेन भने सरकारले बजेट बनाउन सक्दैन। बजेट चाहिँ जहिले पनि अमेरिकाले दिन्छ, भारतले दिन्छ, चीनले दिन्छ, उता चाहिँ के अरे जापानले होइन, युरोपियन युनियनहरूले दिन्छन्, ब्याङ्कबाट, विदेशी ब्याङ्कबाट ऋण ल्याउँछौँ भन्ने हिसाबले चाहिँ तपाईँको बजेट बनाउनु खोजियो यदि भने देश झन् साह्रो नै तपाईँको चाहिँ दलदलमा अहिलेसम्म यति यति गाडिएको छ होइन, मुखसम्म चाहिँ गाडिसक्यो, अब नाक पनि गाडिएपछि त आँखाले सास फेर्न मिल्दैन, त्यस पछाडि प्राण जान्छ भने जस्तो अलिअलि नाकको दुलो चाहिँ बाँकी छ ऋणले। अब त्यो ऋण कहिलेसम्म उ गर्ने हो? मेरो चाहिँ भिजन, श्रम संस्कृतिको चाहिँ भिजन वास्तवमा भन्ने हो भने होइन, ऋणबाट चाहिँ मुक्त ऊ आफू त्यो दलदलबाट बाहिर निस्किने खालको हुनुपर्छ भन्ने हो। तर यहाँ मैले हेर्दाखेरि यसो हेर्दाखेरि त्यो खालको सङ्केत देख्छु, बडो चिन्ता लाग्छ। अब सबै थोक मिनाहा माफी मिनाहा गरिदिने भन्ने हिसाबले गयो भनेदेखि भोलिको दिनमा शान्ति सुरक्षाको लागि खट्ने प्रहरीलाई तलब भत्ता केले दिने, कर्मचारीलाई तलब भत्ता केले दिने होइन, अनि जनताको सेवा सुविधा होइन को लागि विकासका आकाङ्क्षाले केले परिपूर्ति गर्ने भन्ने कुरामा चाहिँ ठुलो तपाईँको समस्या आउँछ जस्तो मलाई देख्दैछु। अब ट्याक्स सिस्टममै तपाईँको चाहिँ नि जथाभावी बोल्नाले यो त्यो गर्नाले यो समस्या छ। यो एउटा ठुलो मैले चिन्ता देख्दैछु भने अर्को चाहिँ मैले के देख्दैछु भन्दाखेरि अब यो राष्ट्रिय पार्टीहरूलाई पनि सेवा सुविधाहरू कुनै पनि नदिने भन्ने खालको कुराहरू रहेछ। र यसले पनि के देखाउँछ भन्दाखेरि चाहिँ विभेद देखाउँछ होइन, कि त सेवा सुविधा अरूलाई पनि नदिनु पर्यो, अब मन्त्रीहरू पनि त्यतिकै हिँड्नु पर्यो है, सरकारी गाडी चढ्नु भएन उनीहरूले पनि, अनि सुरक्षाकर्मी पनि नलिँदा हुन्छ, के नै गर्छ र, कसले के नै गर्छ र, कि त त्यता जानु पर्यो, होइन भनेदेखि चाहिँ तपाईँको सबै सेवा सुविधा आफूले मात्रै लिने, अरूलाई नदिने। यहाँ मैले भन्न खोजेको विभेदकारी नीति सरकारले लिनु हुँदैन, त्यो चिज हो। र म यो भन्न चाहन्छु, सेवा सुविधा वितरणमा विभेद हुनु भएन। राष्ट्रिय पार्टीलाई कुनै किसिमको सेवा सुविधा दिइँदैन भने सरकारको मन्त्रीहरूले पनि कुनै सेवा सुविधा नलिनुहोस् होइन, त्यो चिजमा जानुपर्छ।
र त्यसरी जाँदाखेरि कतिको हुन्छ फेरि यो लोकप्रियताको उसमा होइन, हामीले जे गरिराखेका छौँ, जे गर्न खोज्दैछन् साथीहरूले, मेरो मतलब त्यसले कस्तो खालको प्रभाव या असर पार्छ होइन भन्ने कुरा राम्रोसँग लेखाजोखा गरेर त्यसको चाहिँ नि होइन इम्प्याक्ट होइन कन्करेन्टली के इम्प्याक्ट पार्छ र त्यसले चाहिँ नि फेरि होइन फार फ्युचरमा गएर के इफेक्ट पार्छ भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। त्यो इम्प्याक्ट क्यालकुलेसन नगरिकन कुनै पनि कुरालाई हामीले हठातमा होइन सस्तो लोकप्रियताको पछाडि लागेर मिडिया खपत गराउनका लागि मात्रै हामीले बोल्नु पनि हुँदैन, कुनै कार्य त्यो कुनै निर्णय त्यो खालको गर्नु पनि हुँदैन। म त्यो भन्न चाहन्छु, त्यो सुझाव दिन चाहन्छु, त्यो चिज छ। र अब यहाँ थुप्रैले भनिरहेछन् अब सांसदहरूको यो चाहिँ नि सेवा सुविधा पनि सबै काट्नुपर्छ भन्ने कुराहरू पनि आएको छ होइन। अब त्यो कुराहरूमा पनि सरकारले धेरै सोचेर, धेरै नै सोचेर अगाडि बढ्नुपर्छ, धेरै सोचेर अगाडि बढ्नुपर्छ। यी कुराहरू पनि छन्। अब सबै कुरा क्यालकुलेट गरेर हेर्नुपर्छ, त्यसले के खालको होइन पोजिटिभ नेगेटिभ के खालको चाहिँ इम्प्याक्ट पार्छ भन्ने कुराहरू हेर्नुपर्छ। सस्तो लोकप्रियताको पछाडि, मिडिया खपत गर्नको पछाडि, एउटा अभियानको क्रममा भनिएको हिसाबले चाहिँ नि संसदमा कुराहरू गर्ने, नीति निर्णय त्यो खालको बनाउने हो भने देश सञ्चालनमा अत्यन्तै धेरै ठुलो कठिनाई हामीले भोग्नुपर्ने हुन्छ, जुन चाहिँ एउटा प्रतिपक्षीको नाताले हामी हुन दिनेवाला पनि छैनौँ। र यो कुरा मैले अहिलेदेखि नै पनि होइन सम्बन्धित पक्षलाई ध्यानाकर्षण गरेर आएको छु र त्यो खालको प्रस्ताव ल्याउनु अगाडि नै 10 चोटि 100 चोटि सोचेर अगाडि आउनुहोला। सबैको जय होस्, यति भन्न चाहन्छु। नमस्ते।